तपाईँलाई स्वागत छ आजको न्यू भ्लगमा। अनि आज चाहिँ हामी खेतमा है घुम्न आएको, अनि विशेष गरिकन घुम्न मात्र नभनौँ होइन, अनि शीतल भएको भएर आएको है। आउँदा आउँदै घाम लाग्यो, हामी चाहिँ घुम्न आएको। अनि प्लस तरकारी पनि सागहरू के छ यसो टिप्दिउँ न भनेर विचार गरेको। बाटोमा हिँड्दा हिँड्दै करेलाको झ्याङ देख्यो, टिपिदिएको कि यति भेट्यो एकैछिनमा। यो केलाई केलाई किन्नु पनि हुन्छ। अनि धेरै समयपछि भ्लग बनाउँदैछु है, हेरिदिनु होला। अनि यहाँनिर करेलाको झ्याङ पुरै बाक्लो न बाक्लो रहेछ, तर करेला चाहिँ पातलो रहेछ गाइजहरू। सबै यो साइजमा भयो भने त झोला भर्थ्यो कि, सानो सानो पनि टिपिरहेछ। यसलाई देख्दैन रहेछ यार आँखाले, तर यसरी छाम्यो भने चाहिँ थाहा पाउँछ क्या हो। गाइजहरू हाम्रो भ्लग चाहिँ कहिले काहीँ मात्र आइरहेको हुन्छ है, किनभने चाहिँ हामीले भिडियो नबनाएको कारण चाहिँ तपाईँहरूले खै भिडियोमा केही रेस्पोन्स पनि दिनुहुन्न, केही फिडब्याक पनि केही दिनुहुन्न, कमेन्टहरू खै केही दिनुहुन्न यार। भिडियो बनाउने एउटा जोस जागेरै सेलाएर आउँछ है, त्यही भएर हामी चाहिँ डिमोटिभेट भइरहेको छु। यसो भिडियोमा भयो भने यसो लाइक साइक हानेर कमेन्ट समेन्ट दिएर है, अनि यसो सेयर हान्नु होला। अनि त्यसपछि यहाँ पनि रहेछ, अनि त्यसपछि चाहिँ अलिकति भिडियो बनाउँ बनाउँ मन लाग्छ कि, भ्युज पनि आउँदैन यार। अब के गर्नु है, अब त्यो त हाम्रो नि गल्ती हो, अलिकति कन्टिन्यू पनि छैन। त्यसको लागि चाहिँ चिनेको चिनेकोहरूले चाहिँ हाम्रो भिडियो हेर्न खोज्छ होइन, अब नचिनेकोले चाहिँ अब कन्टेन्ट पनि राम्रो नभएर होला है, त्यसै कारणले चिनेकोहरूले मात्रै भिडियो हेरेर हुन्छ। अनि जे भए पनि यसो सेयरहरू पनि हानिदिनु होला, लाइक कमेन्टहरू हानिदिनु होला भन्न चाहन्छु तपाईँहरूले हाम्रो भ्लगमा हुन्न। अनि तरकारी पनि पाइदिरहेको रहेछ, अनि टिपिदिएको। अब यहाँ यो करेलाको झ्याङमा योभन्दा धेरै भेटाएन, जम्मै यति चाहिँ भेटायो है। यति भनेको त ए तिनजना दुईजनाले त मजाले पुग्छ भयो। ल गाइजहरू यहाँ चाहिँ जम्मा यति भेटेछ है। अब हामी उता जानुपर्ने हुन्छ है। अहिले त नबोकन छोरीले बोक्ने अरे ल। गडङ गुडुङ गरिरहेछ, पानी चाहिँ नपर्दै हुन्थ्यो। हामी भइन्जेल के घाम चर्को लाग्यो भने बस्न पनि सक्दैन। हामी चाहिँ यहाँ अब उता जाँदैछौँ खेतपट्टि, हाम्रो खेतपट्टि। ल गाइजहरू आजको वेदर त यस्तै छ, देख्न सक्नुहुन्छ। हाम्रो पहिलाको भुरामा हामी फुटबल खेल्थ्यौँ गाइजहरू, यो चौरमा है। यहाँबाट टक्क बिजाउनु देख्दैछ, यो चाहिँ तल्लो शिविर हो है गाइजहरू। हाम्रो घरभन्दा हल्का तल्लोको गाउँ यो, हामी यही गाउँमा पर्छ, निर्मल बस्तीमा पर्छ कि हामी, हाम्रो टोल खेतमा। बोक्ने बोक्ने हेलो गाइज भन न त, ल भन न भन न, बोक्छु ल अनि बाबाले। ल गाइजहरू हामी चाहिँ सिसौ घारीमा आएर बसिरहेछौँ। खेतमा चाहिँ आउन चाहिँ आइपुगेको हो होइन, तर घाम धेरै चर्को लाग्यो। हामी चाहिँ घरबाट आउँदाखेरि चाहिँ घाम थिएन के, शीतल थियो, छातै ओढ्नु पर्दैन थियो। अनि यहाँ त खेतमा आइपुग्दा पुरा घाम चर्को है, कहीँ जान पनि मन लागेन। करेला यति भेट्यो कि हामीले, अनि त्यसपछि अब हामी फर्किन्छौँ। मौसम अब यस्तै छ, गडाङ गुडुङ चाहिँ सुनिरहेछ अलिअलि, तर घाम पनि चर्को लागिरहेछ कि। यो चाहिँ गाभा खान मिल्ने भएको भए चाहिँ मैले लोट टिपेर लैजान्छु कि, तर यसले चिलाउँछ कि, यसले चाहिँ ऊ तलतिर झन् कति छ। ल गाइजहरू आजको भ्लग यति नै हुन्छ है। अनि हामी बेला बेलामा हालिरहेको हुन्छ, डेली अथवा रेगुलर जस्तो हामीले हाल्न सक्दैन हामीले।
कन्टेन्टहरू ल्याउन सक्दैन भने त्यस्तो भिडियो होइन, तर जे भए पनि बेला बेलामा हामी हालिरहन्छौँ यसो टाइम मिल्यो भने। सो आजको भ्लग हेरिदिनु भयो सबैजनालाई धन्यवाद अनि bye bye. Thanks for watching this video. सबैजनालाई बाई बाई गाइस। हेर्छु बाई बाई भनिदेऊ न, बाई बाई भनिदेऊ न, बाई बाई पनि भन न मुखले पनि। बाई बाई, ल बाई बाई।